अगस्त 9मा विश्व इतिहासमा के के भएको थियो? सन् 1930 बेटी बुप नामक कार्टुन पात्रलाई पहिलो पटक पर्दामा देखाइयो। उक्त एनिमेटेड कार्टुन पात्र कार्टुन डिजी डिसेसमा पहिलो पटक देखा पर्यो। गायिका हेलेन केन जस्ती देखिने, अलिक फरक शरीर र बच्चा जस्तो अनुहार भएको उक्त पात्र एनिमेटर म्याक्स फाइचरले सिर्जना गरेका हुन्। बेटी बुप चर्चित कार्टुन पात्रहरूमध्ये एक हो। सन् 1942 भारत छोडो आन्दोलन सुरु भयो। बेलायती उपनिवेशवाद विरुद्धको नागरिक अवज्ञा आन्दोलनको मोहनदास करमचन्द गान्धीले नेतृत्व गरेका थिए। गान्धीले अगस्त 8मा मुम्बईको गोवालिया ट्याङ्क मैदानमा दिएको भाषणमा गर या मर भन्ने आह्वान गरे र बेलायतीहरूसँग आमुन्ने सामुन्ने पर्दा हिंसा नगर्न पनि आग्रह गरे। उक्त मैदानमा अश्रु ग्यास हानियो। गान्धीसहित काङ्ग्रेस पार्टीको नेतृत्वलाई कैद गरेपछि आन्दोलन सुरु भएको थियो। सन् 1945 जापानी सहर नागासाकीमा परमाणु बम आक्रमण गरियो। अमेरिकाले जापानी सहर हिरोसिमामा परमाणु बम खसाएको 3 दिनपछि फ्याट बोय नामक 21 किलोटनको परमाणु बमले नागासाकी ध्वस्त पार्यो। दोस्रो विश्वयुद्धको अन्ततिर अमेरिकी नेतृत्वमा भएको यस आक्रमणमा करिब 40 देखि 80 हजार मानिस मारिए। सन् 1965 मलेसियाबाट सिङ्गापुर अलगियो। यो दक्षिण पूर्वी एसियाली टापु राष्ट्र सन् 1963मा मलेसिया सम्झौताको एक अंशका रूपमा मलेसियाली सङ्घमा सामेल भएको थियो। सन् 1965मा सङ्घका अरू सदस्यहरूका नेता तथा सिङ्गापुरका नेता बीचको असहमति र जातीय तनावका कारण मलेसियाली संसदले अगस्त 7मा सिङ्गापुरलाई सङ्घबाट निकाल्ने निर्णय गर्यो। प्रधानमन्त्री ली कुवान युको नेतृत्वमा अगस्त 9मा देश अनिच्छापूर्वक स्वतन्त्र भयो। अगस्त 9मा कसको जन्म भएको थियो? सन् 1896 जिन पियासे, स्विस मनोवैज्ञानिक। उनको कृति Play Dreams and Imitation in Childhood। सन् 1922 फिलिप लार्किन, बेलायती कवि। उनको कृति अ गर्ल इन विन्टर। सन् 1947 रोय हडसन, बेलायती फुटबल प्रबन्धक। सन् 1963 व्हिटनी ह्युस्टन, अमेरिकी गायिका, अभिनेत्री, निर्माता र मोडल। सन् 1981 ली जिया वेई, सिङ्गापुरी टेबल टेनिस खेलाडी। अगस्त 9मा कसको निधन भएको। सन् 1962 जर्मन हेसे, जर्मन लेखक, नोबेल पुरस्कार विजेता। सन् 1975 दिमित्री सोस्ताकोभिच, रुसी सङ्गीतकार। सन् 1995 जेरी गार्सिया, अमेरिकी गायक, गीतकार, गिटार वादक। सन् 1996 फ्रेङ्क व्हिटल, बेलायती इन्जिनियर, जेट इन्जिनका आविष्कारक। सन् 2012 डेभिड राकोफ, क्यानाडाली अमेरिकी लेखक, अभिनेता। उनको कृति द अनकलेक्टेड। धन्यवाद।